So alright guys, warmly good morning from आफ्नै निवास है। ठ्याक्कै अहिले चाहिँ बिहानी पखको समय छ, भाले पनि बास्दैछ। भर्खरै समय कुरा गर्ने भने लगभग कति बजे आज 6 बजेर 2 मिनट मात्रै जाँदै रहेछ। अनि हिजो नै हामी चाहिँ घरमाथि क्याम्पिङ गरेर बसेको थियौँ। हाम्रो टेन्ट ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। जे होस्, आजको भ्लग चाहिँ मैले यतै हिजो क्याम्पिङ गरेकै ठाउँदेखि सुरु गरेको छु। ठ्याक्कसँगले हिजो हामी यस्तो ठाउँमा बसेको थियौँ। मेरो झुकुडी अझै उठेको छैन, देख्न सक्नुहुन्छ बिहानी पखको भ्यू। सट्ट मेरो निवास चाहिँ यता हो। टक्कसँगले टेम्के डाँडा ब्याकग्राउन्डमा देखिरहेछ, तर छोपिरहेछ रुखहरूले। सूर्योदय बिहानी पखको समय गाइस है। बाबाले देखिरहेछ यतिको क्या बात तरिकाले। त्यही नै हो आजको भ्लग मैले यतैबाट सुरु गरेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। त्यो सानोलाई टारी आइज आमै ल यता हेर। साथीभाइ, अब के गर्नु, बाछा लाउनै पर्यो। गाउँघरको दिनचर्या यसरी नै बित्छ। यसो गर्यो उसो गर्यो। ब्याकग्राउन्डमा टेम्के। आऊ यहाँ, यहाँ आऊ न यहाँ। अहिले रमाएर हिरो नि हुन्छ यार। मजा अर्ग्यानिक एकदम प्योर दुध साथीभाइ, यो गाईको। आमामा तत्ति छ नि त यो चाहिँ। उठ न उठ।
युद्ध के भयो?
युद्ध कलमा कहाँ
पेटको
त्यस्तो मुला युद्ध। भ्यू यस्तो दामी छ यार, अल्छी नगर न, उठ मुला। पानीमा धुलो लगाइदियो होला मुला।
के भयो त
म खानुपर्ने हो, जिउ कस्तो भयो लास्टै ह्यान्डसम देखिन्छ हौ उठ्नु बित्तिकै। कस्तोमा चाहिँ खिच्छस् त हौ?
क्या
किन हौ भाइ?
सार्नुपर्छ होला।
हिरोदेखि यार केस काट्ने बिली भएछ।
केस काट्ने भोलि काट्नुपर्छ।
भोलि होइन पछि।
पछि चाहिँ कहिले हौ? दसैँमा?
84 सालतिर काटेको
82 होइन अहिले?
शुद्ध के भन्छ भैँसी
स्वाद आयो। बिहान चाहिँ खतरा भ्यू हेऱ्यो यार।
काँटा मुला
म त राक्षस हो नि मुला, के भयो अरे राति जाडो भयो अरे।
राति जाडोले बिहान गर्मी।
कसले चाहिँ मुला टेन्टमा सुत्दाखेरि त एट्याच भएर पो सुत्ने हो त, टाँसेर मुला तल्लो छेउमा सुतिछस् नि त। साथीभाइ मेरो गाईबस्तु हो, एक हल गोरु चाहिँ जङ्गलमै छ। हामी साउनदेखि कार्तिकसम्म चाहिँ, कार्तिक अन्तिमसम्म चाहिँ जङ्गलमै खेद्छौँ, जङ्गलतिरै छ। अनि आज चाहिँ गोरु तिहार पनि रहेछ। अनि धन्दा सन्दा गरेर कपाल सपाल काट्दा अलिकति टाइम लाग्यो, आफ्नो कपाल त काट्नै पऱ्यो। अनि अहिले चाहिँ वस्तु धपाउँदै गाईहरू धपाउँदै म आज हात्तीखर्क अर्थात् देउरालीतिर गोरुलाई नुन खुवाउनु जाँदैछु। अब मालासाला घरमा भए त लाइन्थ्यो, जङ्गलतिरै छ, त्यसो भएको हुनाले जाँदैछु। भ्यू देख्न सक्नुहुन्छ, अलिक माथिदेखि म दामी भ्यू तपाईँहरूलाई देखाउनेवालामा छु। अहिले चाहिँ बाटोमै वस्तु खेदाउँदैछु। जा खैरी, यसको नाम चाहिँ खैरी हो। यो चाहिँ बच्चा हो, तर यो बिहाइसकेको छ, एकदम राम्री छ। यो चाहिँ ज्ञानी पनि छ। माउ चाहिँ यो हो है, यहाँ छ, यो चाहिँ माउ हो। अब के गर्नु साथीभाइ होइन, लगभग 22-23 वर्ष लागिसक्यो। अब गाउँ प्रेमी नै भइयो भनौँ न, जन्मभूमि प्रेमी नै भइयो, देशप्रेमी भइयो। अहिलेसम्म देश प्रदेश गरिएको छैन, तर अब के भन्ने होइन, नेपालीहरूको बाध्यता कुनै समय अब केही वर्ष पश्चात आफ्नो जन्मथलो पनि छाड्नुपर्ने स्थिति आउन सक्छ। आउन सक्ने बाध्यता सबै नेपालीहरूकै हो। देशभन्दा बाहिर विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झना चाहे है, धेरै धेरै माया छ। परदेशमा रहेर पनि नेपालको सम्झना यतिखेर गर्ने धेरै परदेशी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जस्तो लाग्छ, किनभने तिहारको माहौल छ होइन। चाडपर्व भनेको नेपालीहरूको लागि विशेष नै हुन्छ। र आज गोरु तिहार भने भोलि भाइटिकाको दिन है, आज देउसे भैलो कार्यक्रम पनि हुन्छ हाम्रोतिर चाहिँ है। जे होस् आज आमा समूहहरूको चाहिँ हुन्छ, अब बाउ समूह पुरुष समूहहरूको खासै हुन्न। अब गाउँ नै रितिसकेको अवस्था छ, पातलो छ बस्ती होइन, त्यही माथि सबै परदेशतिर। अनि सो त आज तपाईँहरूलाई म यसो अब यता डाँडा काँडाको पनि भिजिट गराउने छु। सबैलाई तिहारको शुभकामना पनि दिन चाहे। त्यही नै अहिले चाहिँ ठ्याक्कै म यस्तो ठाउँमा आएको छु गाई बस्तु धपाउनु। अब यहाँ माथि गएर एउटा भिडियो खिच्छु अनि तपाईँहरूलाई एकैछिनमा भेट्छु। देख्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ चखेवा भनेर चिनिन्छ। अहिले अस्तिको सर्ट भिडियोमा पनि मैले भनिसकेको छु, चखिया भनेर यो भूभागलाई चिनिन्छ, ब्याकग्राउन्डमा देखेको भूभागलाई। अझ एकछिनमा तपाईँहरूलाई म सिनेमाटिक हान्दाखेरि राम्रोसँगले बुझाउनेछु। यहाँको एउटा सिनेमाटिक चखेवा भनेर चाहिँ टेम्के डाँडादेखि होल एरिया सबैलाई चिनिन्छ कि चखेवा भनेर, सबै यो एरियाहरूलाई चाहिँ चिनिन्छ। आज अलिकति मौसम पनि खुल्ला खुल्लै छ, पहाडी हिमालहरू पनि देखिन्छ यहाँदेखि, तर त्यता चाहिँ कुहिरो लागेको अवस्था रहेछ। अनि वरिपरिको भ्यू यस्तो छ आज देख्न सक्नुहुन्छ, बिहानी पखको टक्कसँगले देख्न सक्नुहुन्छ हो। टेम्के डाँडा भइहाल्यो। चखिया भनेर चाहिँ यताको भूभागहरूलाई चिनिन्थ्यो क्या पहिला चखिया भनेर। पछिल्लो समय मात्रै चखेवा नाम रहन गएको हो, केही व्यक्तिको कारणले गर्दाखेरि नाम रहन गएको पनि हो। देख्न सक्नुहुन्छ एक्लै पातले कुरा गरेको थिएँ नि मैले अस्ति, हो यो एउटा मात्र छ नि डाँडामा अग्लो कालो कालो रुख, यहाँ मुनि एउटा पानीको मुहान छ के। अनि यो भूभागहरूलाई चाहिँ खास चखिया भनिन्थ्यो, बिस्तारै अपभ्रंशित शब्द हो चखेवा चाहिँ। देख्न सक्नुहुन्छ वरिपरिको भ्यू।
आजको मौसम अति नै खुल्ला भएको छ, देख्न सक्नुहुन्छ। टक्कसँगले तल दाइ हो कि को भारी बोकेर निक्लिँदै हुनुहुँदो रहेछ। त्यही नै हो साथीभाइ, यही ठाउँलाई चाहिँ चखिया भनेर अहिले चखेवा भनेर चिनिन्छ प्रायः जसो है। नमुना होटेल हो यो, देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ निर्माणाधीन अवस्थामा छ यो डाँडामा होमस्टेको लागि भनौँ न होइन, बास बस्नुको लागि चाहिँ हुन्छ होला सायद त्यहाँ। यो रिमाचुङ होटल र टेम्के सिलेचुङ होटल देख्न सक्नुहुन्छ। यो वल्लो रिमाचुङ, त्यो पल्लो टेम्के सिलेचुङ देख्न सक्नुहुन्छ। दुईवटा होटल भने परतिर चाहिँ अब हो, पर हाम्रो सूचना भवन पनि छ हो। यो चाहिँ हाम्रो सूचना भवन भइहाल्यो। अनि यहाँदेखिको दृश्यलोकन सशस्त्र क्याम्प छ यहाँनिर। अहिले सशस्त्र छैन, जेनजी आन्दोलनको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ। भ्यू चाहिँ मजाले नै मैले तपाईँहरूलाई देखाए जस्तो लाग्छ। भिडियो मन परेमा एक लाइक गर्नु होला है। भिडियो अलिकति लामो पनि भयो होला। हाम्रो तारीहरू चाहिँ एकदम जङ्गल खाएको गाईहरू हो, यी भिरमा पसेर पनि चर्छ। यिनीहरूलाई चाहिँ यतैतिर छोडिदिन्छु म। यहाँ छ एउटा, एउटा यहाँ चर्दैछ, यस्तो भिरमा बसेर चर्छ। एउटा यहाँ छ, एउटा यहाँ छ है। खैरी जेसु बानी छ हाम्रो। आऊ आऊ, घन्टी लगाइदिएको छ यसलाई चाहिँ। त्यही नै हो, यिनीहरूलाई चाहिँ अब यतै छोडिदिन्छु। अब धेरै टाढा लग्यो भने टाढा जान्छ, भराइ घर आउँदैन, रात परेपछि मात्रै आउँछ। यिनीहरू चाहिँ दुहुना छ, दुहुनु पनि हुन्छ, अनि त्यही भएर। अनि हाम्रो भैँसीहरू चाहिँ यता छ, दुध खाँदै रहेछ बच्चाले। छोडिदिएको हामीले चाहिँ है। अब बच्चालाई पनि पोसाउनु पऱ्यो नि त, दुहुनु छोडिसकेको टेम्के डाँडा टक्कसँगले देख्न सक्नुहुन्छ है। र यसले बुबु खाएको यत्रो ठुलो छ र पनि खान्छ है। दुध पुरै कोसा चुसिसकेछ, पोसिने भयो यो चाहिँ। अब पछि राम्री पनि हुने भयो, दुध पोषण पुगेर बेउ। खास चाहिँ आज म गोरुलाई नुन खुवाउने भनेर आएको। अब डाँडा काँडा घुम्दाखेरि तपाईँहरूलाई होइन अब देखाउनै पर्यो, मनोरञ्जन लिनै पर्यो आफूले पनि। अब भैँसीहरूलाई चाहिँ यहाँ पल्लो पल्लो पाखामा छोडिदिन्छु। अब गाईहरू गोरुहरू कता छ भनेर म यहाँदेखि फोनदेखि नै अब जुम तानेर हेर्छु कतिसम्म चिनिन्छ है। टक्कसँगले यस्तो छ ठाउँ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि म हेर्छु पर झ्याम्टे ढुङ्गामा देखिँदैछ, कालो कालो देखिनु चाहिँ कतिकोसम्म देखिन्छ यहाँदेखि। ए यो एरियामा रहेछ, बाइक पनि आयो माथि रोडबाट हो, त्यो एरियामा रहेछ। अब नगई नचिनिने भयो। गोरु चाहिँ गोरी जस्तो छ यो वल्लो छेउको। अब हेरौँ गएर है। यहाँदेखि भ्यू टावर पनि अहिले चाहिँ देख्यो, जुम गरेर हेरौँ है त कतिसम्म भ्याउँदो रहेछ। भ्यू टावर देख्न सक्नुहुन्छ टेम्केको चुलीमा हो। ल यिनीहरूको पनि अब यहीँनिर हो, यहीँ छाडिदिन्छु म चाहिँ आज। अब के भन्ने त, अब यस्तो खुल्ला पाखा छ। अब घाँसहरू चाहिँ अब हिउँदो लागेको हुनाले घट्दै घट्दै जाँदैछ। अब डाँडा काँडामा पनि खासै चराइँदैन, घरमै राखिन्छ घाँस दिँदै गाईबस्तुहरूलाई। आज यहाँ लिएर छोडिदिएँ टेम्के डाँडा। म नि जान चाहिँ उतै जाने हो, यिनीहरूलाई चाहिँ यहीँनिर मेरै पछाडि छोडिराख्छु। अब टक्कसँगले म यता अगाडि जान्छु तपाईँहरू सँगसँगै है त। खास चाहिँ चखिया भनेर यो डाँडाहरूलाई चिनिन्थ्यो, यो भूभागलाई हो। ए तल एक्लै पातले छ नि उत्तिसँग माथि हो यो। यहाँ मुनि एउटा पानीको मुहान छ, यो ठाउँहरूलाई चाहिँ चखिया भनिन्थ्यो, तर अहिलेको समयमा समग्र सबै यो डाँडाहरूलाई चाहिँ चखेवा नामले चिनिन्छ हो। काग तिहार त सकिएको, तर कागहरू डाँडामा मोज गर्दैछ उडेर हो। यिनीहरूको चयन छ। पर त्यो झ्याम्टे ढुङ्गा भन्छ, त्यो चाहिँ झ्याम्टा जस्तो ढुङ्गा थियो र झ्याम्टे ढुङ्गा भनेको हो। यो डाँडालाई फलामे ढुङ्गा भन्छ। फलाम जस्तो ढुङ्गाहरू सानो मात्रामा धेरै पाइन्थ्यो पहिला पहिला चाहिँ। यहाँ पहाडीको डाँडा जाँदैछु म, टेम्के यता छ। वेल गाइज है, बल्ल तल्ल झ्याम्टे ढुङ्गामा आइपुगेँ। अनि हाम्रो झोकै चाहिँ बलुस्ते भएको रहेछ, मोटाएर होइन टन्न। म जस्तै, मलाई चाहिँ दसैँको मासुले पोस लागेर शरीरभरि मासु लागिरहेछ, गालाभरि होइन। त्यति धेरै मोटाएको त होइन, तर मलाई चाहिँ कस्तो हुन्छ भने शरीरले के फिल गर्छ भने अलिकति के हदसम्म मोटाउनु साथ उकुस मुकुस हुन्छ नि, महसुस गर्छ क्या शरीरले। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो शरीर मोटाउँदा है, कमेन्ट गर्नु होला। अनि त्यही नै हो, यहाँ आइसकेको छु। अब जे होस् दिनुपर्ने हुन्छ, सबै धेरैवटा रहेछ, धेरैवटालाई त पुग्दैन। अब मेन मेरोलाई चाहिँ अब मेरो गोरु चाहिँ यही हो, कालो घन्टी लगाइदियो त घन्टी चुटाएछ यसले हो। अब यसलाई दिन्छु। अनि यसको नाम चाहिँ झोके हो। अब अर्को रिठेलाई खोज्नु जानुपर्ने हुन्छ, अरूलाई चाहिँ म वरिपरि छरिदिन्छु। जे होस् अब दिएको दिन देखाउनु पाउँछु पाउँदिनँ, जे होस् कोसिस गर्नेछु है। मसँग स्ट्रेन्थ छैन, हातबाट अब कतिको सक्छु बा समाएरै दिनुपर्ने हुन्छ दुई हातले होइन। त्यही नै हो। ए टेम्के यहाँ छ हाम्रो झोके, आइज। यत्रो मोटे भएछ, यत्रो थियो अस्तिसम्म, यत्रो भन्दा पनि अलिक लुते, अलिक शरीर बढेछ कि, लुते पनि खासै छैन, शरीर तन्काएछ केटाले। आइज। मैले चाहिँ ब्यागमै यो चाहिँ निभाराको पात हो, यसमा पोकाएर दिनुको लागि यहाँ नुन ल्याएको छु। दुईवटाको लागि मात्र ल्याएको, यहाँ टन्नै रहेछ। यो आइसक्यो, यसरी रेडी भइसक्यो। अब यसलाई चाहिँ पोकाएर दिन्छु म टक्कसँगले। यो भए हात पनि फोहोर हुँदैन, तिनीहरूलाई खानु पनि सजिलो हुन्छ। यसरी पोकाएर टक्क रेडी भयो। हेर न चाहिँ, आऊ ने ल आइज न आऊ ल आइज आइज जोकु आइज ल ल आइज आइज ल। धेरै नक्कल गरेको। ने ने आइज ने ए नुन पोता खाऊ, आज तिम्रो गोरु तिहार, खाऊ खाऊ न ने ने खाऊ, नुन छ उही ने खाऊ न। छरिस मुला सबै मिठो भयो। अब हातबाट दिँदा खाएन, त्यही चाट चाट लु। फेरि अर्को दिँदैछु न, छरेर के लु खा तिमीहरू नि, लु लु खा लु ल ऊ ऊ ए भुइँभरि दिएको चाहिँ देख्दैन मुला, चाट न। तलबाट रमित हेर्दैछ, आइज तिमीहरू पनि ने झोकु ल। कस्तो छ भने नुन पोखाउँदै खान्छ मुला, हो त्यही चाटा हो। मिठो भयो केटा हो, हातै खानु खोज्छ सालेहरू, यिनीहरूको धनले दिएन साझ आएर। लु खाऊ, हात चाहिँ फेरि टोक्नु नपाइने केटा हो। सबै भेला बहिनीहरू खानुलाई तिनीहरूले नि खाइसक्यो। ले भयो, धेर भयो, जा चर्नु जा। ऊ तल खान, तल ऊ तल, ल ल यहाँ छ खा। ल यिनीहरूलाई दिइसक्यो। अब अर्को हाम्रो रिट्ठे खोज्न जान्छु। वेल गाइज है, ठ्याक्कै म चाहिँ भोजपुर र खोटाङको सिमानामा छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ टेम्के डाँडा, यता भोजपुर यता खोटाङ, खोटाङको भ्यूहरूमै त सिमाना हो यो चाहिँ। अनि यता यी भोजपुर परिगयो टेम्के। टेम्केको धेरै जसो भूभाग चाहिँ भोजपुर जिल्ला अवस्थित पर्छ है, देख्न सक्नुहुन्छ है। सबै खोटाङ हो यो चाहिँ। हिमालहरू खतरा देखिन्थ्यो, भर्खर कुहिरो लागेछ कि। पर चखेवा डाँडा है, चखेवा डाँडा भइहाल्यो। मुन्दुम पथमार्ग यही नै हो, देख्न सक्नुहुन्छ। ए पर होमस्टे भर्खर। खोटाङ नेपाल हो गाइज यो चाहिँ है, देख्न सक्नुहुन्छ वरिपरिको भ्यू, बिहानी पखको भ्यू हो यो चाहिँ, पुरै चखेवा। अलराइट गाइज चाहिँ बल्ल बल्ल मासतिर खोजेँ, ओरे भ्याएन, देखेन पाएन मासतिर। अनि यतै उँधो अब आयो भनेर माङक्या साइड आएको छु। अहिले चाहिँ म ठ्याक्कै चौते घडी भन्ने लोकेसनमा छु, देख्न सक्नुहुन्छ जङ्गल, यहाँनिर पुरानो चौतारा छ। अनि वरिपरिको भ्यू टक्क देख्न सक्नुहुन्छ। यता उँभो टेम्के डाँडा भइहाल्यो। अनि अब सट्ट यहाँ ढुङ्गे धाराको पानी खाने हो, अनि सट्ट जाने हो खोज्नलाई। लोकेसन चाहिँ बवाल छ गाइज यार, एकान्त सुनसान होइन। यता उता जान्छु म, पहिला पानी खाने हो। अब पानी सुकेछ यार हिउँदा लागेर, तर उता लिक भएको रहेछ पानी चाहिँ, त्यही भएर यता सानो आएर छ। स्वच्छ। कृपया यसरी आउने जाने बाटोघाटोमा हिँड्ने महानुभावहरूले यस्तो नगरिदिनु होला है। चाउचाउ बिस्कुट खाएर चाहिँ बोट बिरुवाको फेदतिर घुसारिदिनु होला, बरु वस्तु भाउले खान्छ। जताततै यता फोहोर गरेको देख्न सकिन्छ। मेरो ब्याग चाहिँ त्यहाँ गोबरमाथि चाहिँ, सुकेको गोबर केही हुन्न त्यहाँ राख्दा मैले त्यहीँ राखिदिएँ। हो त्यही नै हो, तलतिर माङक्या साइड जान्छु। अनि अब भ्लग पनि लामो लामै हुँदै होला। अब जो गोरु भेट्यो भने भेटेँ, भेटेन भने एकैचोटि। साथीभाइ यसरी जङ्गल जङ्गल हिँड्नु परिरहेछ यार होइन, के गर्ने अब, गोरुको पनि तिहार मनाइदिनै पर्यो। अब अरू बेला अब कामहरू लाइन्छ नि त, कामहरू गराइन्छ। अनि आज चाहिँ विशेष उनीहरूको तिहार भएको हुनाले नुन दिन आएको, जङ्गलभरि माकुराले जाल हानेर आइसक्यो, बिताउन लागिसक्यो। अब जस पुग्न लाग्यो माङक्या। ल साथीभाइ बल्ल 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 होइन आउन थाल्यो। साथीभाइतिर सम्बोधन गइरहेको छ मेरो गाइजदेखि, नरिसाउनु होला। अब गाइज भन्दाखेरि कतिपयलाई चाहिँ अप्ठ्यारो महसुस हुँदो रहेछ कि, अनि त्यही भएर साथीभाइतिर सम्बोधन सरेको छ है। अब त्यही नै हो। अब टक्क ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ टिम्के डाँडा। अब टिम्के डाँडादेखि मुनिको यो ठाउँलाई चाहिँ माङक्या भन्छ। अब यो ठाउँभरि चाहिँ मैले गोरु खोज्नुपर्ने हुन्छ, बा देखि पो गइन्छ कि यता यो एरियातिर खोज्नुपर्ने हुन्छ। अब हेरौँ, पारी लुङ्गेन हो, बस्तीहरू चाहिँ देखिन्न, यतादेखि छोपिन्छ। जोसी टेम्के डाँडा यस्तो देखिन्छ यहाँदेखि। यतातिर खोज्ने हो, भेटिन्छ भेटिन्छ, नभेटे घर फर्किनु पर्ने हुन्छ। आज एउटा मात्रै गोरु भेट्यो, अर्को चाहिँ भेटेन। जे होस् अब उनीहरूको पनि सरी धेरै हिँडेको हुनाले गर्मी पनि भयो, जङ्गलभरि माकुराले जाल हानेको रहेछ। अन्साउँदै पन्साउँदै अन्साउँदै पन्साउँदै यहाँसम्म आइसकेको छु। जे होस् अब दुःख लाग्यो भनौँ न, एउटा मात्रै गोरु भेट्यो, अब अर्को पनि भेटेको भए अर्कोलाई पनि अब नुन दिँदा चाहिँ अलिकति अब दुइटैको तिहार मनाइदिए जस्तो हुन्छ, एउटाको चाहिँ मनाएर अर्को चाहिँ नमनाइदिए जस्तो भयो, त्यही पनि ठिकै छ। अब त्यसको भाग्यमै थिएन होला सायद नुन खानु है। अब त्यही नै हो, अब एउटालाई चाहिँ गरिदिएँ मैले, एउटालाई चाहिँ जे होस् गरेँ। अनि म चाहिँ यहाँ टक्कसँग ल्याएको छु। अब मन्द मन्द घाम लागिरहेछ, गर्मीको सिजन छ, त्यही नै हो। ल साथीभाइ है, आज चाहिँ हैरान नै पर्यो भनौँ न, परतिर गोरुहरू पनि भेटिएन। सायद लुङ्गेनदेखि ल्यायो गोरु हामीले चाहिँ त्यो पहिला अब सानोमा त्यतैतिर गयो होला, अब उता चाहिँ म तरिनँ। जे होस् माङ्क्या साइड अनि उतिर सबैतिर खोजेँ, अनि अहिले चखिया आइसकेको छु, म चाहिँ चखिया आइसकेको छु भनौँ न। अनि त्यही नै आजको भिडियो चाहिँ लामो पनि भयो कि जस्तो लागिरहेछ, के कति भयो त्यो अब भरे एडिटिङमै थाहा हुन्छ। जे होस् आजको भिडियो त्यतिर एन्ड गरिदिनु पर्ला। आज देउसे भैलोको कार्यक्रम पनि होला आमा समूहहरूको, जे होस् अब त्यतातिर पनि सामेल भइन्छ कि भन्ने उ छ, अब भइयो भने त भिडियो आइ नै हाल्छ। र यो भिडियो चाहिँ यतैतिर एन्ड गरिदिनु पर्ला। यो भिडियो चाहिँ आज यतैतिर एन्ड गरिदिनु पर्यो। अब सबैजनालाई तिहारको शुभकामना है। अब त्यही नै हो, जहाँ रहे पनि जस्तो अवस्थामा भयो भने सबैजनाले राम्रोसँग मनाउनु होला भाइटिका। यति भन्दै आजको भिडियो यतितिर एन्ड गरिदिन्छु। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला है त। जय नेपाली फोन।